मलाई चाहिँ अब पहिला पहिला त मैले भनेँ होइन, मलाई पलसँग चाहिँ एकदमै काम गर्नु मन छ, मलाई पल शाह एकदमै मनपर्छ, मैले भने उहाँसँग काम पनि गरेँ, एकदमै जस राम्रो पनि भयो काम गरेपछि। अनि अहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन। अहिले चाहिँ कस्तो लाग्छ भनेपछि म जो मान्छेसँग पनि काम गरिरहेको छु त्यो मान्छेसँग चाहिँ आफू चाहिँ कम्फर्ट फिल गरौँ अनि त्यो काम चाहिँ राम्रो होस्। जुन टिमसँग, जुन मान्छेसँग, जोसँग पनि एउटा टिमै हुन्छ नि त होइन, त्यो मान्छे त्यो टिमहरूसँग काम गरिसकेपछि त्यो काम चाहिँ राम्रो होस् र आफ्नो चाहिँ म बेस्ट दिन सकौँ जस्तो चाहिँ मलाई हुन्छ। तर अरू चाहिँ अब योसँग गर्न पाइ हुन्थ्यो, त्योसँग गर्न पाइ हुन्थ्यो चाहिँ अहिले रिसेन्टली त मलाई लाग्दैन। एकदमै राम्रो भयो, अलिकति कन्ट्रोभर्सी पनि भयो, त्यही हो, तपाईँले देखिराख्नु भयो होला, त्यसै त्यसै भएर।
कति टाइम बस्नुभयो अस्ट्रेलिया?
म चाहिँ लगभग एक महिना जति।
के के कुरा चाहिँ मिस हुने रहेछ जस्तै अब बाहिर गइसकेपछि होइन,
मलाई चाहिँ त्यस्तो खासै केही पनि मिस भएन, किनभने चाहिँ अब मेरो दिदी हुनुहुन्थ्यो त्यहाँ होइन, अनि ड्याडी हुनुहुन्थ्यो, त्यस्तो खासै दिदीसँग बसियो, नेपालकै जस्तो खाना खाइयो, अनि अरू त्यस्ता फ्यामिली जस्तै फ्यामिलीसँगै छु जस्तो भयो, त्यस्तो खासै मिस चाहिँ के भएन। तर कामहरू आएको चाहिँ मिस भयो, कुनै कुनै म्युजिक भिडियो गर्नुपर्ने त्योहरू चाहिँ अलिकति मिस भएको थियो, सबै उतै छ भनेर त्यसै त्यसै भयो। जे होस् त्यो
के कुरामा बिजी हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ ब्याक टु अस्ट्रेलियाबाट पछि आइसक्नु भएपछि?
आइसकेपछि चाहिँ त्यही म्युजिक भिडियोमै हो।
अलिकति काम कम भएको हो मिस पवीको, जस्तै पहिला जुन एक खालको त मिस पवी भन्ने बित्तिकै यति धेरै म्युजिक भिडियो आइरहेको थियो होइन, अहिले चाहिँ अलिकति कम भएको हो।
अहिले पनि जहिले रिलिज भइरहेको हुन्छ, हप्तै अस्तिदेखि हप्तै पछि रिलिज भइरहेछ, तर तपाईँहरूले हेर्नु भएको छैन होला।
हेरे पनि, तर पहिला त्यतिको जस्तो त छैन नि त। जुन बेला मिस पवी फर्स्ट टाइम आउँदाखेरि काम जस्तो थियो, अहिले चाहिँ हल्का कम भएको हो।
होइन, कामहरू चाहिँ म अहिले पनि गरिरहेकै छु, त्यस्तो नगरेको चाहिँ छैन होइन। अहिले चाहिँ पहिलाभन्दा त अब अलिकति अलिक कमै गरेको छु, त्यो अनुसारले अब रिलिज त जहिले पनि भइरहेको हुन्छ, अब कुनै कति बेला चल्छ कुनै चल्दैन, त्यही हो।
यो भन्दै गर्दा चाहिँ अलिकति कम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ मिस पवी अलिकति चुजी भएको हो कि भन्ने टाइपको पनि आउनसक्छ।
नै नै त्यस्तो चाहिँ होइन। अब कस्तो भनेपछि आफ्नो जस्तो अब सुरुमा आएको बेला मैले जुन म्युजिक भिडियो गरेको थिएँ चाहिँ एकदमै चल्यो, त्यो पछि अझै राम्रो भयो होइन। कस्तो हुनुपर्दो रहेछ भनेपछि मैले आफूले भोगेको, आफूले गरेको कुराहरू, आफूले गरेको कामहरू चाहिँ राम्रो भइसकेपछि अझै राम्रो हुँदो रहेछ। तर पछिल्लो टाइममा त्यस्तो राम्रो त्यस्तो धेरै चाहिँ गीतहरू चलेको छैन नि त, त्यही भएर
अब यो गीत नचल्नुको रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा चाहिँ?
खै अब मलाई चाहिँ केही लाग्दैन। कुनै कुनै कति बेला चल्छ चल्दैन, कुन कुन कस्तो गीत पब्लिकलाई कति बेला मनपर्छ आफूलाई थाहा नै हुँदैन। तर आफूले चाहिँ काम गरिरहने हो, आफूले चाहिँ आफ्नो बेस्ट गर्ने हो, तर कुन बेला कुन चल्दिन्छ त्यो आफूलाई थाहा नै हुँदैन।
कुनै टाइममा चाहिँ टिकटकबाट आएको मिस पवीको चाहिँ एउटा ब्रान्ड नै बनिसकेको थियो होइन, तर अहिले टिकटक सँगसँगै मिस पवी पनि कता कता हराएको हो कि भन्ने खालको गसिप पनि बजारतिर सुनिन थालेको छ।
हजुर म
के छ यो कुरामा चाहिँ हजुरको विचार के छ?
खै मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ हराएको जस्तो लाग्दैन, म यहीँ छु रे के।
के कामहरू अलिकति कम हुँदै गर्दाखेरि चाहिँ हजुरले पनि त अलिकति सोच्नु भएको होला नि त, मेरो यस्तो काम पहिला यस्तो थियो, म यस्तो भएँ, कामहरू नपाउनुको रिजन?
नै नै म पहिला मलाई चाहिँ त्यस्तो लागेको छैन, किनकि मैले पहिला पनि पहिला जस्तो खालको कामहरू त त्यस्तै गरिरहेको थिएँ, अब अहिले पनि जस्तो अहिले चाहिँ म मिडियामा कमाएको कारणले पनि मान्छेहरूले अब त्यस्तो हराएको भन्ने त्यस्तो खै मलाई चाहिँ लाग्दैन। किनभने चाहिँ म चाहिँ आफू चाहिँ मेरो के भन्छन् पर्सनल अकाउन्टबाट चाहिँ जहिले पोस्टरहरू रिलिज भइरहेको हुन्छ, सेयर गरिरहेको हुन्छु होइन। तर अब मान्छेहरूले सधैँ सबैको एउटै पनि हुँदैन, समय समय अनुसार मान्छेले चेन्ज पनि हुनुपर्छ। पहिला टिकटकको थियो त त्यसपछि टिकटक ब्यान्ड भयो, अर्को कुरा हुन्छ, अर्को अर्को कुराहरू हुन्छ होइन। तर जस मेरो आफ्नो तर्फबाट चाहिँ म आफ्नो 100% गरिरहेको छु।
ओके, मिस पवीले चाहिँ टिकटकबाट आएर back to back music video गरेर मुभी पनि साइन गर्नुभयो होइन, अलिकति मुभीको बारेमा भनिदिनुहोस् न, कहाँ पुग्यो मुभीको कुरा? ताजमहल प्रेस मिट पनि भएको थियो,
मलाई नै थाहा छैन कहाँ पुग्यो। प्रेस मिट भएको थियो, त्यसपछि कता कता हराउनु भयो खै डाइरेक्टर साहब, मलाई चाहिँ थाहा छैन। मसँग
के होला नि त अब भन्नुभएको छ होला नि त, यो भइरहेको छ, वर्कसपहरू भइरहेको छ कि छैन?
अहिले रिसेन्टली मेरो उहाँहरूसँग कुरा भएको छैन, कुनै पनि मान्छे त्यो टिमको मान्छेहरूसँग कुरा भएको छैन। अब कुरा भएपछि अब नेक्स्ट उसमा भनौँला नि।
ओके, जुन मिस पवी फर्स्ट टाइम आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ हजुरलाई के डिफ्रेन्ट लाग्छ? जस्तै आफूभित्रै पनि ए त्यो बेला त मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने खालको कति लाग्छ कि लाग्दैन हजुरलाई?
म त्यस्तो त केही पनि लाग्दैन, म जस्तो पहिला थिएँ त्यस्तै छु अहिले पनि। जस्तो कामहरू सुरुदेखि नै म अब त्यही हो, एक वर्षभन्दा 1.5 वर्ष त्यस्तै त्यस्तै भयो नि त होइन। अनि आफूले चाहिँ कामहरू गरिरहेकै छु, अब त्यस्तो मलाई यस्तो यस्तो भन्ने चाहिँ केही पनि छैन, आफूले त गरेकै हुन्छ।
ओके, जुन एक डेढ वर्षको ग्यापमा आफूलाई जस्तोको त्यस्तै पाइराख्नु भएको छ होइन?
म त त्यस्तै छु।
ओके, अब कुनै टाइममा चाहिँ मिस पबीले के भन्नुहुन्थ्यो भने म चाहिँ पल शाहसँग म्युजिक भिडियो खेल्न एकदमै रहर छ भनेर मिडियामा भन्नुभएको थियो होइन। म्युजिक भिडियो पनि गर्नुभयो, अहिले त झन् मुभी साइन गरिसक्नुभयो।
हजुर,
अब चाहिँ के छ प्लान, यो चाहिँ एक्टरसँग म मुभी गर्न पाएँ हुन्थ्यो भन्ने खालको छ कि छैन हजुरलाई?
त्यस्तो त कस्तो भन्नु चाहिँ कामहरू मलाई चाहिँ अब पहिला पहिला त मैले भनेन, मलाई पलसँग चाहिँ एकदमै काम गर्नु मन छ, मलाई पल शाह एकदमै मनपर्छ, मैले भने उहाँसँग काम पनि गरेँ, एकदमै जस राम्रो पनि भयो काम गरेपछि। अनि अहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन। अहिले चाहिँ कस्तो लाग्छ भने चाहिँ म जो मान्छेसँग पनि काम गरिरहेको छु त्यो मान्छेसँग चाहिँ आफू चाहिँ कम्फर्ट फिल गरौँ अनि त्यो काम चाहिँ राम्रो होस्। जुन टिमसँग, जुन मान्छेसँग, जोसँग पनि एउटा टिमै हुन्छ नि त होइन, त्यो मान्छे त्यो टिमहरूसँग काम गरिसकेपछि त्यो काम चाहिँ राम्रो होस् र आफ्नो चाहिँ म बेस्ट दिन सकौँ जस्तो चाहिँ मलाई हुन्छ। तर अरू चाहिँ अब योसँग गर्न पाइ हुन्थ्यो, त्योसँग गर्न पाइ हुन्थ्यो चाहिँ रिसेन्टली त मलाई लाग्दैन त्यस्तो, त्यस्तो कोही पनि छैन।
त्यस्तो कोही पनि हुनुहुन्न होइन। अघि भर्खरै कुरा गर्दै गर्दाखेरि चाहिँ कन्ट्रोभर्सीको कुरा पनि आयो होइन। हजुर बाहिर हुँदाखेरि अलिकति कन्ट्रोभर्सी नै त होइन, हजुरको एउटा भिडियो चाहिँ भाइरल भएको थियो होइन।
हजुर
यो कुरालाई लिएर हजुरले प्रतिक्रिया पनि दिनुभएको थियो, आफ्नो प्रतिक्रिया।
हजुर,
अहिले चाहिँ हजुरले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ र भन्नु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? अब यति धेरै भाइरल भएको थियो त्यो भिडियो होइन,
होइन, हामीले आफ्नो उसबाट चाहिँ सिम्पली तरिकाले नै पोस्ट गरेको भिडियोहरू हो त्यस्तो। अब त्यो यस्तो हुन्छ, हामीले अब न्युजमा गएर यस्तो भन्नु, तपाईँले यस्तो भनिदिनुपर्छ भनेर भनेको होइन। त्यो मान्छेले सानो क्लिपलाई लिएर ठुलो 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 बढाएर खै के के हो के के बनाउनु भयो, मेरो चाहिँ केही पनि छैन त्यसमा। अब उहाँले के भन्नु, पब्लिकले नै बनाएको भिडियो, पब्लिकले नै कमेन्ट गरेको भिडियोको त्योबाट त्यो भाइरल बनाएको होइन, तर हाम्रो पर्सनली चाहिँ केही पनि छैन त्यसमा।
पर्सनली साथी हो भनेर हजुरले प्रतिक्रिया दिनुभएको थियो।
त्यो त मैले साथी हो भनेर मैले धेरैचोटि भनिन्छ क्या, मान्छेहरूलाई लाग्दैन, मान्छेहरूलाई चाहिँ कस्तो भनेपछि कहिलेकाहीँ जस्तो बाहिरबाट हेर्दा जस्तो हुन्छ भित्र त्यस्तो हुँदैन कि, मलाई चाहिँ त्यो लाग्छ। अब मान्छेहरूले के के भन्छ भन्छ।
ओके, अब यही कुराहरू चल्दै गर्दाखेरि चाहिँ विष्णुजीको र एलिनाजीको बिहे पनि भयो होइन। त्यति बेला चाहिँ एकदमै धेरै ब्रेकअपको हल्ला थियो, हजुरलाई थाहा थियो कि थिएन ब्रेकअप भएको हो कि होइन भन्ने कुरा चाहिँ?
नै मलाई चाहिँ अब अर्काको प्राइभेट लाइफ केही पनि थाहा हुँदैन।
साथी हो नि त हजुरको साथी भन्नुभयो त।
होइन, साथी भए पनि जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हामी जस्तो म छु, मेरो बेस्ट फ्रेन्ड छ, हामी सँगै बसिरहेछौँ, सँगै खाइरहेछौँ होइन, तर पनि मान्छेको आफ्नो प्राइभेट लाइफ प्राइभेट हुन्छ होइन, रियल लाइफ रियल हुन्छ। जहिले पनि अब मान्छेले आफ्नो प्राइभेट लाइफ प्राइभेट राखेको हुन्छ, त्यो मान्छेहरूले पब्लिक गर्न चाहँदैन। जस्तो म छु, म धेरै कुराहरू मेरो पनि प्राइभेट हुन्छ, मान्छेले ए म पब्लिकमा म यस्तो गर्दैछु सुरुमै भन्दैन नि त, ल मैले काम गरिसकेपछि ल मैले यस्तो काम गरेँ भनेर भन्न सजिलो हुन्छ। अब नगरेपछि त्यसको मतलब कुराहरू बढाएर भन्दा त राम्रो हुँदैन। सो मलाई चाहिँ अर्काको प्राइभेट कुराहरू केही पनि थाहा छैन, त्यही।
ओके, पबीजीले चाहिँ प्राइभेट कुरालाई बढाएर भन्नुहुन्न, तर प्राइभेटमा राख्नु चाहिँ हुन्छ। एक दुईवटा प्राइभेट कुराहरू छ, एउटा भनिदिनु न त के चाहिँ प्राइभेट छ अहिले?
केही छैन त्यस्तो।
अघि भर्खर भन्नुभयो राख्छु भनेर।
होइन, अब प्राइभेट कुराहरू प्राइभेट नै हुन्छ नि त, अब त्यो क्यामेरा अगाडि भनिँदैन।